आफूले चाहिँ मनमानी ढङ्गले चाहिँ मनपरी ढङ्गले चाहिँ हमला गर्ने अनि शान्तिको कुरा गरेर कहीँ पत्याउने विषय हुन्छ। त्यस कारणले गर्दाखेरि यो त आफै कन्ट्रोभर्सियल कुरा भयो नि। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ यसरी चाहिँ युद्ध अपराध गर्न पाइँदैन, हैन, त्यो गर्न पाइँदैन। युद्ध बन्द गर्नुपर्छ। हो, युद्ध बन्द गरिसकेपछि, हैन, हो, युद्ध बन्द गरिसकेपछि कसको मिस्टेक भयो, कति मिस्टेक भयो, के भयो।
आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत गर्न चाहन्छु मनोराज धानुक। आज म कुराकानी गर्दैछु नेकपा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङसँग। विशेषतः अहिले अन्तर्राष्ट्रिय क्षेत्रमा मध्यपूर्वी एसियाको खास गरी दुई ठुला शक्ति राष्ट्र इरान र इजरायलको बीचमा चाहिँ मिसाइल अट्याक भइरहेको छ, द्वन्द्व बढिरहेको छ र यसमा विश्वका दुई महाशक्ति राष्ट्रहरू चीन र अमेरिका पनि पोलराइज अर्थात् ध्रुवीकृत भएको अवस्था छ। हालै इरानका चाहिँ परमाणु क्षेत्रमाथि अमेरिकाले बमबारी गरिसकेपछि त्यो घटनालाई लिएर नेपालमा पनि त्यसको तरङ्ग पैदा भएको छ र नेपालमा रहेका विभिन्न वामपन्थी वाम घटकहरूले चाहिँ हिजो मात्रै नेकपा मसालको केन्द्रीय कार्यालयमा बैठक बसेर 8 कम्युनिस्ट घटकहरूले अमेरिकाको चर्को आलोचना, इजरायलको चर्को विरोध उहाँहरूले गर्नुभयो र यही 11 गते माइतीघरमा गर्ने भनिएको कार्यक्रम एकाएक उहाँहरू जमलको एउटा कोठामा एउटा सभा हलमा गर्नुपर्ने परिस्थिति किन बन्यो? अमेरिका विरुद्ध प्रदर्शन गर्ने बताइएको थियो, तर देव गुरुङजीले प्रचण्डजीलाई ब्रिफिङ गरिसकेपछि प्रचण्डजीले हाम्रो देशको आन्तरिक मामिलामा या भनौँ कुनै पनि देशका विरुद्ध नेपालले अहिले नै स्ट्यान्ड राख्न नहुने प्रचण्डले बताइसकेपछि विभिन्न घटकहरू माओवादी लगायतका दलहरू के साँच्चीकै अब अमेरिका विरुद्ध चाहिँ ब्याक भएको हो? खास गरी यो 11 गतेको प्रदर्शनको सन्देश के हो? किन अहिले अमेरिका र इजरायलको विरोधमा यतिखेर नेपालका कम्युनिस्टहरू के चीनको पक्षमा उभिएको हो? मेजर मुख्यतया अहिले विशेष गरी सरकार र सत्ता घटक दलहरू खास गरी कङ्ग्रेस र एमाले यो बारेमा अहिलेसम्म उहाँहरूले स्ट्यान्ड देखाउनु भएको छैन। विगतमा खास गरी गाजामा प्यालेस्टाइन विरुद्धको चाहिँ इजरायलले गरेको अट्याक भन्नुहोस् या तत्कालीन रूपमा चाहिँ गाजा क्षेत्रबाट चाहिँ गरिएको हमासले गरेको आक्रमणको सवालमा हामी इजरायलको पक्षमा उभिएका थियौँ। तर अहिले के नेपालको आन्तरिक पोलिटिक्स पनि दुई कित्तामा या दुई ध्रुवमा देखिनेछ, एक थरी इजरायलको पक्षमा र अर्को थरी चाहिँ इरानको पक्षमा। आज यो सँगै राष्ट्रिय राजनीतिमा विशेष गरी सदन विपक्षी विहीन जस्तै देखिन्छ, तथापि माओवादी केन्द्र सदनमा सहभागी छ। अन्य राजनीतिक दलहरू राष्ट्रिय स्वतन्त्र पार्टी र रासपा भने विरोध गरेर उहाँहरू संसद बहिष्कार गरिरहनु भएको छ र नेकपा माओवादी केन्द्रका नेताहरूमाथि एकपछि अर्को गरी कैयन मुद्दाहरू देखिन्छन्। हालै जस्तो बाहिर आए अनुसार अब यो विषय अख्तियारले अलिकति त्यसमा चाहिँ सहुलियत दिया जस्तो देखिन्छ, जस्तो यो पशुपति विकास कोषको चाहिँ बजेटमा चाहिँ इलेक्ट्रोनिक्स शवदाहन गर्ने सवालमा चाहिँ जो मेसिन खरिद हो त्यसमा भ्रष्टाचार भएको र तत्कालीन पर्यटन मन्त्री सुदन किराँतीको चाहिँ निर्देशन रहेको भनिएको छ। तथापि उहाँको नाम भने अख्तियारले मुद्दा दर्ता गरेको देखिँदैन। त्यसमा अहिलेको सदस्य सचिव लगायतका विविध व्यक्तिहरूको नाम छ। भ्रष्टाचारले आक्रान्त छ। यहाँ चाहिँ सबमाथि पनि अब अन्तिम दाह संस्कारमा पनि भ्रष्टाचार गर्ने भनेपछि कति धेरै झागिएको छ त यो। आज यिनै सन्दर्भमा माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङसँग संवाद गर्छु। सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ।
धन्यवाद।
अब यो अन्तर्राष्ट्रिय राजनीतिबाटै सुरु गरौँ। अहिलेको जल्दो बल्दो विषय पनि छ र हिजो मात्रै तपाईँहरू मसालको केन्द्रीय कार्यालय कपनमा बसेर चाहिँ एउटा डिसिजन पनि गर्नुभयो, तपाईँहरूको सिग्नेचर सहित हेरेँ पनि मैले त्यो। यो खास गरी अहिले इजरायल र इरानको बिचमा चलिरहेको चाहिँ द्वन्द्वमा तपाईँहरूले चाहिँ एउटा स्ट्यान्ड लिएको देखियो। खास गरी इजरायलको चाहिँ आक्रमण ठिक होइन, यो गलत हो, यसमा अमेरिकाको इन्ट्री पनि गलत हो लगायतको तपाईँहरूले एउटा विज्ञप्ति जारी गरेको देखियो। यो गर्नुपर्ने परिस्थिति किन आयो?
अब यो गत वर्ष पनि इजरायलले प्यालेस्टाइनमाथि हस्तक्षेप गरेर गाजा क्षेत्र लगायतका विभिन्न ठाउँहरूमा एक प्रकारको नरसंहार मचाएको अवस्था थियो।
र त्यो बेला चाहिँ पनि अहिले सहभागी भएकै प्राय राजनीतिक दलहरूको र नागरिक समाजका अगुवाहरूको बिचमा एउटा अभियानको रूपमा सुरुवात भएको थियो र कि इजरायलले गरेको हस्तक्षेपको विरोध गर्दै प्यालेस्टाइनको स्वतन्त्रताको पक्षमा ऐक्यबद्धता जाहेर गरिएको थियो र ती कार्यक्रमहरू धेरैपल्ट कार्यक्रमहरू सञ्चालन भएको थियो र त्यही क्रममा यतिखेर फेरि पनि चाहिँ इजरायलले अनाहकमा चाहिँ इरानमाथि चाहिँ एकाएक हमला गर्यो, आक्रमण गर्यो। अब न्यु बनायो के त भन्दाखेरि चाहिँ आणविक हतियार सम्बन्धी न्यु बनायो। आणविक हतियार सम्बन्धी न्यु बनाएर आणविक हतियार पहिलो कुरो छ कि छैन, के छ कसो छ हैन, कसले राख्न पाउने हो कसले राख्न नपाउने हो। आणविक हतियार चाहिँ अरूले चाहिँ राख्न पाउने, यदि राखेको रहेछ भने पनि चाहिँ अरूले राख्न पाउने हैन, इरानले राख्न नपाउने भन्ने त देखिँदैन। चाहिँ राख्न पाउने हो भने सबैले पाउँछ, पाउँदैन भने कसैले पनि पाउँदैन। कुरा त्यो हो, पहिलो कुरा त्यो। दोस्रो कुरा आणविक हतियार छ कि छैन भन्ने कुरा नै किटानी छैन, त्यो कुरा त संयुक्त राष्ट्रसङ्घको जवाफदेहीको कुरा हो, इजरायलको जवाफदेहीको कुरा त होइन, इजरायल र अमेरिकाको जवाफदेहीको कुरा त होइन हैन। कोसँग छ र कोसँग छैन, कति मात्रामा छ र छैन भन्ने कुरा अनुगमन गर्ने, निरीक्षण गर्ने कुरा त दायित्व र जिम्मेवारी त संयुक्त राष्ट्रसङ्घको हो। आणविक ऊर्जा सम्बन्धी जो निकाय हो त्यसको हो चाहिँ हैन, इजरायलको दायित्वको विषय त होइन चाहिँ। त्यस कारणले गर्दाखेरि इजरायलले अनाहकमा जसरी इरानमाथि हस्तक्षेप गरेको छ, त्यो हमला गरेको छ, त्यो संयुक्त राष्ट्रसङ्घको बडापत्र, अन्तर्राष्ट्रिय कानुन, पञ्चशीलको सिद्धान्तभन्दा विपरीत छ र इरानको सार्वभौम अधिकारमाथिको हस्तक्षेप हो। त्यस कारणले गर्दाखेरि त्यसको विरोध गर्नुपर्छ भन्ने कुरा भइरहेकै थियो र यही क्रममा पछिल्लो समयमा फेरि चाहिँ अमेरिकाले पनि त्यही न्यु झिकेर, त्यही बहाना झिकेर, आणविक हतियारकै बहाना झिकेर चाहिँ अमेरिकाले पनि आक्रमण गरेको चाहिँ छ। यसले गर्दाखेरि स्थिति झन् गम्भीर बन्दै गएको देखिन्छ र यसबाट कतै विश्वयुद्ध सुरु हुने हो कि भन्ने प्रकारको एउटा त्रासको स्थिति पनि पैदा भएको देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ यो अमेरिकाले पनि जो पछिल्लो समयमा जसरी आक्रमण गरेको छ त्यसले गम्भीर रूपले चाहिँ तपाईँको इरानको सार्वभौम सत्तामाथिको हस्तक्षेप भएको छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रको उल्लङ्घन भएको छ, अन्तर्राष्ट्रिय कानुनको गम्भीर रूपले उल्लङ्घन भएको छ। त्यस प्रकारको युद्ध अपराध गर्न पाइँदैन चाहिँ। त्यस कारणले युद्ध समाप्त गर्नुपर्छ, युद्ध अन्त गर्नुपर्छ, युद्ध विराम गर्नुपर्दछ। कुनै समस्या छ भने शान्तिपूर्ण रूपले संयुक्त राष्ट्रसङ्घको मध्यस्थतामा संवाद गर्ने हो, कुराकानी गर्ने हो, छलफल गर्ने हो, संवादको प्रक्रियाबाट हल गर्ने हो चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ संयुक्त राष्ट्रसङ्घ एउटा सबैको एउटा साझा संस्थाको रूपमा संयुक्त राष्ट्रसङ्घ खडा भएको छ, बडापत्र तयार भएको छ, थुप्रै अन्तर्राष्ट्रिय कानुनहरू बनेका चाहिँ छन्। ती सबै कुराहरूलाई छोडेर चाहिँ तपाईँको एउटा मुलुकले अर्को मुलुकका सार्वभौम अधिकारमाथि हस्तक्षेप गर्ने कुरा यो चाहिँ न्यायोचित छैन, यो अन्यायपूर्ण छ, यो एक प्रकारको युद्ध अपराध हो। त्यस कारणले गर्दाखेरि अविलम्ब युद्ध विराम गरेर यसलाई चाहिँ युद्ध चाहिँ समाप्त गर्नुपर्छ र शान्तिपूर्ण प्रक्रियाबाट लैजानुपर्छ, विश्व शान्ति कायम गर्नुपर्दछ, युद्ध लड्ने होइन भन्ने कुरालाई चाहिँ हामीले ध्यान आकर्षण गराउन खोजेको हो। पहिलो कुरा त्यो हो। र त्यो विषयलाई लिएर अब त्यसको ससाथै अब अहिले समस्याहरू समाधान गर्नका लागि संयुक्त राष्ट्रसङ्घको बडापत्र, पञ्चशीलको सिद्धान्त र अन्तर्राष्ट्रिय कानुनहरूको आधारमा शान्तिपूर्ण रूपले समस्या समाधानको बाटो खोज्नुपर्छ भनेर एउटा मतलब त्यो धारणा राखिएको हो। र अर्को चाहिँ नेपाल सरकार यतिखेर मौन छ, यो विषयमा केही बोलिरहेको छैन। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले पनि अमेरिका र इजरायलले जसरी इरानमाथि हस्तक्षेप गरेको छ त्यसको विरोध गर्नुपर्छ र चाहिँ इरानको स्वाधीनताको चाहिँ पक्षमा चाहिँ उभिनुपर्छ। कुनै पनि मुलुकमाथि हस्तक्षेप हुन्छ भने त्यहाँको सार्वभौम अधिकारमाथिको हस्तक्षेप भनेर भनेको स्वाधीन मुलुकहरूमाथि जोसुकैमाथि हस्तक्षेप गरेको भए तापनि त्यसको पक्ष के अरे त्यसको विरोध गर्नुपर्दछ भन्ने कुरा हो। र त्यसको साथै चाहिँ तपाईँको चाहिँ अर्को कुरा त्यहाँ इरान र तपाईँ इजरायलमा जो नेपालीहरू चाहिँ जो हुनुहुन्छ त्यहाँ विभिन्न रोजीरोटीको खोजीको क्रममा त्यहाँ पुगेका नेपालीहरूको सुरक्षा गर्ने कुराको बारेमा अविलम्ब पहल गर्नुपर्छ भनेर चाहिँ नेपाल सरकारलाई पनि माग गरिएको कुरा हो।
अब हिजो तपाईँहरूले
अब यिनै विषयहरू चाहिँ तपाईँको उठान गर्नका लागि अब हिजो निश्चय पनि चाहिँ त्यहाँ 8वटा घटकहरू चाहिँ जुटेर बसेको र केही नागरिक समाजका अगुवाहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको बिचमा बसेको।
भने तपाईँहरू अहिले इरानको पक्षमा उभिनुभयो होइन?
अब यो पक्ष र त्यो पक्ष भन्ने भन्दा पनि मुख्य रूपले युद्धको विरोधमा उभिएको, युद्धको विरोधमा शान्तिको पक्षमा हो हैन, युद्धको विरोधमा र हैन हो।
अनि त्यसो भने हामी तटस्थ बस्नु पर्थ्यो भन्ने छ। जस्तो अहिलेसम्म हाम्रो पञ्चशीलको सिद्धान्त के हो गुरुङ सर भने यसअघि हामीले एउटा गल्ती गरिसकेका छौँ। त्यो के हो भने रुस र युक्रेनको युद्धको समयमा, यो मेरो भाषा होइन, यो कूटनीतिज्ञहरूले भनेको कुरा, जो अहिले डिप्लोमेटहरू हुनुहुन्छ उहाँहरूले के भन्नुहुन्छ भने त्यो समयमा हामी युक्रेनको पक्षमा डिसिजन गर्ने सवालमा, स्ट्यान्ड गर्ने सवालमा अलि हतार गऱ्यौँ, त्यो गर्नु हुँदैन थियो भन्ने एउटा एक थरीको भनाइ पनि छ। त अहिले पनि जस्तो हामी इन्डिया र पाकिस्तानको केही समय अस्ति पनि भनौँ न केही समय अघि एउटा द्वन्द्वको अवस्था बन्दै थियो, हामी त्यो बेला पनि भारतको पक्षमा नेपाल सरकार लगायतको कङ्ग्रेसहरू उभिएको अवस्था थियो। त अहिले जसरी तपाईँहरू वामपन्थी घटकहरू या नेपालका कम्युनिस्टहरू इरानको पक्षमा उभिरहँदा सरकार मौन छ, कङ्ग्रेस मौन छ र यसअघि नै हामी गाजा र प्यालेस्टाइनको युद्ध या भनौँ त्यो द्वन्द्वको बेला सरकार त्यो बेला इजरायलको पक्षमा स्ट्यान्ड गरिसकेको अवस्था होइन र?
अब त्यो बेलामा सरकार इजरायलको पक्षमा स्ट्यान्ड गरेको हो भन्ने त मलाई लाग्दैन, तर चाहिँ मौन बस्यो होइन। इरान र फर्स्ट अफ अल गत वर्ष इरान के अरे यो युक्रेनको परिघटनाको सन्दर्भमा युक्रेन र रसियाको बिचमा होइन नेटो समेत इन्भल्भ भएर युक्रेनबाट जो सुरु भयो त्यसमा पनि चाहिँ नेपाल न्युट्रलाइज बस्नुपर्छ, कतै पनि चाहिँ तपाईँको पक्षधरता देखिनु हुँदैन, न्युट्रल बस्नुपर्छ भनेर भनिएको थियो।
यस,
त्यो बेलाको परिस्थिति न्युट्रल बस्नुपर्ने आवश्यकता थियो। किन त भन्दाखेरि एक मिनट सुन्नुहोस्, त्यो बेलाको स्थिति के त भन्दाखेरि तपाईँको युक्रेनलाई प्रोभोक गरेर एक प्रकारले रसियाको विरुद्धमा प्रोभोक गरिएको जस्तो देखिन्थ्यो होइन।
तर हामी कहाँ उभियौँ?
रसियाले पनि आफ्नो क्षेत्रलाई चाहिँ सिलबन्दी गरेर चाहिँ तपाईँको एक प्रकारले डिफेन्स गरिरहेको अवस्था देखिन्थ्यो। खैर जे होस्, त्यो बेलाको सन्दर्भमा यो न्युट्रल बस्नु उपयुक्त हुन्छ भन्ने ढङ्गले सरकारको तर्फबाट न्युट्रल बस्दा उपयुक्त हुन्छ भन्ने थियो। तर संयुक्त राष्ट्रसङ्घमा त्यतिखेर भएको प्रतिनिधिले के गर्यो त भन्दाखेरि युक्रेनको पक्षमा भोट हाल्यो र यो ब्लन्डर मिस्टेक भएको छ, यो गल्ती भएको छ, तुरुन्तै सच्याउनु पर्छ भन्ने कुरा चाहिँ हामीले पटक पटक चाहिँ कुराकानी गऱ्यौँ। कुराकानी गरिसकेपछि चाहिँ पछिल्लो समयमा युक्रेनको पक्षमा सरकारले अभिव्यक्ति दिएन चाहिँ होइन। संयुक्त राष्ट्रसङ्घमा एउटा मतदान गर्ने प्रक्रियामा युक्रेनको पक्षमा अभिव्यक्ति दिएको भए तापनि पछिल्लो समयमा सरकार मौन बसेको थियो र त्यहाँ न्युट्रालिटीको पोलिसी अपनाउनु पर्छ भनेर भनिएको थियो, असंलग्नताको पोलिसी अपनाउनु पर्छ भनेर भनिएको थियो। त्यस कारणले गर्दाखेरि पछिल्लो समयमा मलाई लाग्छ त्यति धेरै अभिव्यक्तिहरू दिएको थिएन चाहिँ। र पछिल्लो समयमा चाहिँ जब इजरायल र चाहिँ तपाईँको चाहिँ प्यालेस्टाइनको इस्युमा, इजरायल र प्यालेस्टाइनको इस्युमा जब चाहिँ तपाईँको इजरायलले प्यालेस्टाइनमाथि नरसंहार मचाउन थाल्यो, त्यसपछि प्यालेस्टाइनको पक्षमा उभिनुपर्छ भन्ने कुरा हो, प्यालेस्टाइनको रक्षाको पक्षमा उभिनुपर्छ। इजरायलले विस्तारवादी नीति अपनाएको छ, इजरायलले फाँसीवादी नीति अपनाएको छ, त्यत्रो नरसंहार मचाएको छ, मानव नरसंहार मचाएको छ। त्यस कारणले गर्दाखेरि प्यालेस्टाइनको सुरक्षाको लागि प्यालेस्टाइनको स्वाधीनताको रक्षा गर्नुपर्छ, इजरायलको विरोध गर्नुपर्छ भनेर भनिएको थियो। विगत कालदेखि लामो समयदेखि इजरायलको के अरे प्यालेस्टाइनको इस्युको सन्दर्भमा चाहिँ प्यालेस्टाइनको पक्षमा नेपालको फरेन पोलिसी प्यालेस्टाइनको पक्षमा रहँदै आएको छ, इजरायलको विपक्षमा रहँदै आएको छ। विगत लामो समयदेखि त्यो रहँदै आइरहेको अवस्थामा गत वर्ष त्यो म्यान्डेटलाई कन्टिन्यू गर्नुपर्नेमा सरकारले त्यो म्यान्डेटलाई कन्टिन्यू गरेन र चाहिँ के गर्यो भन्दाखेरि सरकार मौन बस्दियो चाहिँ इजरायल र प्यालेस्टाइनको इस्युमा बिचमा बस्यो।
राइट हो, होइन इजरायलको पक्षमा मौन समर्थन भयो, तपाईँले जे भन्नुहोस् न, किनभने अट्याक त गर्यो नि त उनले, नेपाली मारिए, त्यसपछि नेपालले चाहिँ त्यो घटनाको निन्दा गर्यो, इजरायलको पक्षमा उभिएको हो नि,
अब त्यो मौन बस्नुको तात्पर्य हो मौन बस्नुको तात्पर्य स्लाइडली चाहिँ इजरायललाई मद्दत पुग्यो हैन, स्लाइडली चाहिँ इजरायललाई मद्दत पुग्यो भन्ने हो चाहिँ।
नेपाली मरेका छन् त्यहाँ हो त।
तर चाहिँ सोझै चाहिँ इजरायलको समर्थन गर्ने भन्दा पनि चाहिँ मौन बस्दियो र मौन बस्दाखेरि परिणाममा के भयो त भन्दाखेरि इजरायलको सपोर्ट हुन पुग्यो भन्ने कुरा हो। त्यस कारणले विगत कालमा पनि सरकारको सन्दर्भमा आलोचना भएको विषय त्यो थियो चाहिँ। त्यस कारणले पहिलो कुरा त्यो। अब यतिखेरको सवालमा बिना कारण चाहिँ हैन, बिना कारण आणविक अस्त्रको न्युमा चाहिँ हैन, शस्त्र अस्त्र राखेको छ भन्ने न्युमा चाहिँ इजरायलले चाहिँ बिना कारण चाहिँ इरानमाथि हमला गरेको छ हैन, आक्रमण गरेको चाहिँ छ। त्यस कारणले गर्दा कुनै तथ्य छैन, कुनै तर्क छैन, अनाहकमा चाहिँ हमला गर्न त पाइँदैन त जो मनलाई हैन।
परमाणु हतियार बनाउँदैछ, परमाणु फ्याक्ट्रीहरू छ भनेर हानिदियो उसले, ती सेन्टरहरूमा हान्यो नि त।
होइन त्यो रहेछ भने त संयुक्त राष्ट्रसङ्घले चाहिँ हेर्ने चेकअप गर्ने कुरा हो नि, संयुक्त राष्ट्रसङ्घले चेकअप गर्ने कुरा हो नि। कसले राख्न पाउने र कसले राख्न नपाउने भन्ने कुरो त संयुक्त राष्ट्रसङ्घले भन्नु पर्यो नि। कसैले चाहिँ आणविक अस्त्र राख्न पाउने, कसैले राख्न नपाउने भन्ने कुरो त हुँदैन। पहिलो कुरो त छ कि छैन त्यही निश्चित छैन, त्यही फाइन्ड आउट छैन, संयुक्त राष्ट्रसङ्घले भन्नु पर्यो नि। छ कि छैन भन्ने कुरा फाइन्ड आउट गर्नु पर्यो नि, त्यही फाइन्ड आउट छैन हैन। दोस्रो कुरा चाहिँ राखेको रहेछ भने पनि चाहिँ कसले राख्न पाउने र कसले राख्न नपाउने भन्ने कुरो त संयुक्त राष्ट्रसङ्घले फाइनल गर्नु पर्यो नि। अरूले चाहिँ राख्न पाउने, अमेरिकाले राख्न पाउने हैन, अरूले राख्न पाउने चाहिँ इरानले राख्न नपाउने भन्ने कुरो त आउँदैन चाहिँ। इरानको सार्वभौमिक अधिकार र अमेरिकाको सार्वभौमिक अधिकार त बराबर हो त चाहिँ, एउटै हो त चाहिँ। सानो मुलुक होस् कि ठुलो मुलुक होस् सबैको बराबर होस् चाहिँ हैन।
तर अमेरिकाले त बमबारी गरिदियो, अमेरिकी सेना छिरेर ड्याङडुङ हानिदियो हेर्नुहोस्।
त्यस कारणले गर्दाखेरि इरानको सार्वभौमिक सत्तामाथि हस्तक्षेप गर्यो।
संयुक्त राष्ट्रसङ्घको बडापत्रको गम्भीर उल्लङ्घन गर्यो, अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गर्यो, युद्ध अपराध गर्यो भनेर भन्नुको कारण त्यो हो चाहिँ होइन। त्यस कारणले गर्दाखेरि अमेरिकाले जुन ढङ्गले दादागिरी गरेर चाहिँ इरानमाथि हमला गरेको छ, आणविक हतियारको नाममा चाहिँ जो गरेको छ त्यो अन्यायपूर्ण छ, यो युद्ध अपराध हो होइन, युद्ध अपराध हो। त्यस कारणले गर्दाखेरि अविलम्ब चाहिँ यो युद्ध विराम गरेर शान्तिपूर्ण ढङ्गले वार्ताको प्रक्रियाबाट संयुक्त राष्ट्रसङ्घको बडापत्र र पञ्चशीलको सिद्धान्तको आधारमा चाहिँ यो हल खोजिनुपर्छ भन्ने कुरा हो। त्यस कारणले न्युट्रालिटी भनेको के हो त भन्दा दुईटै बराबरीको स्वार्थ भएको अवस्थामा स्वार्थ भएको बिचको टकराव भयो भने त्यहाँ न्युट्रालिटी हो, त्यहाँ तटस्थता हो।
त्यस अरूले विज्ञप्ति जारी गरेन, तपाईँहरूले मात्र के? तपाईँहरू अहिले चाइना फेभरमा जानुभएको हो?
उदाहरणलाई एक मिनट सुन्नुहोस्, होइन यो कसैको फेभर र विरोधको होइन, होइन कसैको फेभर र कसैको विरोधको प्रश्न होइन, होइन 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 यहाँ सुन्नुहोस्, घटनाक्रम हेर्नुहोस् न, पहिलो कुरा घटनाक्रम हेर्नुहोस्।
यो बाहिर मान्छेहरूले भन्न थाले अहिले, जसरी तपाईँहरूले विज्ञप्ति जारी गर्नुभयो चाइना पक्षमा झुकाव गर्नुभयो क्या तपाईँहरूले?
पहिलो विश्वयुद्धको बेलामा व्यापारको निम्ति विस्तार गर्ने क्रममा, क्षेत्रीय बाँडफाँड गर्ने क्रममा उस्तै उस्तै स्वार्थ भएका शक्तिहरूको बिचको टकराव भएको थियो। त्यस कारणले गर्दाखेरि हामी जस्ता चाहिँ नेपाल जस्ता साना मुलुकहरूको सन्दर्भमा असंलग्नताको पोलिसी अनुसार तटस्थ रहनुपर्छ, असंलग्नको पोलिसी अपनाउनुपर्छ भनेर भन्यो। दोस्रो विश्वयुद्ध तपाईँको शक्ति राष्ट्रहरूको बिचमा चाहिँ व्यापार प्रबुद्ध कायम राख्ने क्रममा, आफ्नो प्रभाव क्षेत्र कायम राख्ने क्रममा, प्रभाव क्षेत्रको बाँडफाँड गर्ने क्रममा चाहिँ भएको के थियो त भन्दाखेरि बाँडफाँड गर्ने क्रममा दोस्रो विश्वयुद्ध भएको थियो। त्यस कारणले दोस्रो विश्वयुद्धमा पनि के त भन्दाखेरि नेपाल असंलग्न नीति अपनाउनु पर्छ होइन भनेर भनेको हो चाहिँ। असंलग्न नीति अपनाउनु पर्छ, तटस्थ नीति अपनाउनु पर्छ भन्ने कुरा हो। अहिले इरान र इजरायलको विषय चाहिँ यो होइन चाहिँ, यो त चाहिँ तपाईँको खुलेआम रूपले चाहिँ तपाईँको के अरे आक्रमण अर्को एउटा मुलुकमाथि, स्वाधीन मुलुकमाथि हस्तक्षेप गरेको छ, त्यस्तोमा तटस्थ भन्ने कुरा त हुँदैन त, न्युट्रालिटी भन्ने कुरा त हुँदैन त। त्यस्तोमा चाहिँ त्यो न्युट्रालिटीको कन्सेप्टबाट सुरु भएको पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको सन्दर्भमा अपनाएको चाहिँ नेपालको स्वतन्त्र परराष्ट्र नीतिको जस्तो विषय त हो, तटस्थताको विषय त होइन त, यो त न्याय र अन्यायको कुरा हो।
त्यसो भए अहिले हामी इरानको पक्षमा उभिनुपर्छ भन्ने तपाईँको मत हो?
त्यस कारणले गर्दाखेरि जोसुकै माथि हमला गरे पनि यो बेठिक छ, यो बिना कारण चाहिँ यो ढङ्गले हमला गर्ने कुरा त बेठिक छ, त्यसको त विरोध गर्नु पर्यो नि।
तर भारतले चाहिँ अहिले पनि कसैको स्ट्यान्ड लिएको छैन देव गुरुङ सर। चीनले इरानको पक्षमा बोलिरहेको छ, उसको ब्याकिङ छ त्यहाँ, उसको सपोर्ट देखिन्छ। तपाईँहरूले यो बोल्नुको पछाडि भारतले बोलेको छैन, हामीले किन बोल्ने त देव गुरुङ सर?
होइन अब अरू कसले बोलेको छ होइन, कसले बोलेको छ र कसले बोलेको होइन, कसले बोलेको छ र कसले बोलेको छैन भन्ने कुराको आधारमा मात्रै हामीले धारणा बनाउने हो र?
हामी पनि नबोलेर बस्नु सकिन्न भने तपाईँहरू किन विज्ञप्ति जारी गर्नुभयो? हामीले बोलेर अर्थ राख्छ, हामी किन पोलराइज हुने अहिले?
होइन, कसले बोलेको छ कसले बोलेको छैन भन्ने कुराको आधारमा मात्रै बोल्ने विषय हो र? न्याय के हो अन्याय के हो भनेर बोल्ने हो कि कसले बोलेको छैन कसले बोलेको छैन भन्ने कुराको आधारमा बोल्ने हो? होइन, भारतले के बोलेको छ भन्ने कुराको आधारमा नेपाल चल्ने हो र? अरू कुनै एबिसिडी मुलुकले के बोलेको छ भन्ने कुराको आधारमा नेपाल चल्ने हो र? होइन, त्यस कारणले गर्दाखेरि कुरो त न्याय हो कि अन्याय हो, होइन, शान्ति हो कि युद्ध हो, दुईटा त ठिक विपरीत दिशा छ त, शान्ति र युद्ध दुई विपरीत कुरा छ त।
अब ट्रम्पले भन्यो नि त अब शान्तिका लागि पहल गर्नुपर्छ, अब इरान शान्तिका लागि आउनुपर्छ। अट्याकपछि हिजो मात्रै डोनाल्ड ट्रम्पले भन्नु अब शान्ति गर्ने हो, अब शान्ति गर्ने
अब चाहिँ तपाईँ त्यत्रो बमबाड गर्ने, त्यत्रो बमबाड गर्ने, त्यत्रो बमबाड गर्ने होइन, अनि चाहिँ शान्ति भनेर चाहिँ कहीँ लजिक मिल्छ होइन, कहीँ लजिक मिल्छ? त्यस कारणले गर्दा शान्तिको कुरा त कसैले बमबाड गरेको छ कसैले हस्तक्षेप गरेको छ भने पनि शान्ति कायम राख्नुपर्छ, शान्ति गर्नुपर्छ, वार्ता गर्नुपर्छ, संयुक्त राष्ट्रसङ्घको बडापत्रको प्रिन्सिपल अनुसार वार्ता गर्नुपर्छ, कुरा गर्नुपर्छ भनेर चाहिँ निरन्तर रूपले त्यो रूपले लागेको भए पो शान्तिको पक्षमा चाहिँ कुरो अडान रहेछ भन्ने कुराको चाहिँ पहिचान हुन्छ होइन। आफूले चाहिँ मनोमानी ढङ्गले चाहिँ मनपरी ढङ्गले चाहिँ हमला गर्ने अनि शान्तिको कुरा गरेर कहीँ पत्याउने विषय हुन्छ। त्यस कारणले गर्दाखेरि यो त आफै कन्ट्रोभर्सियल कुरा भयो नि। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ यसरी चाहिँ युद्ध अपराध गर्न पाइँदैन होइन, त्यो गर्न पाइँदैन, युद्ध बन्द गर्नुपर्छ। हो, युद्ध बन्द गरिसकेपछि होइन, हो युद्ध बन्द गरिसकेपछि कसको मिस्टेक भयो, कति मिस्टेक भयो, के भयो, संयुक्त राष्ट्रसङ्घको बडापत्रको प्रिन्सिपलको आधारमा, अन्तर्राष्ट्रिय कानुनको बेसको आधारमा छलफल हुनसक्छ, वार्ता हुनुपर्छ होइन।
भने अहिले युद्ध विराम आवश्यक छ भन्ने तपाईँको तर्क, शान्ति हुनु पर्यो।
निश्चित रूपले युद्ध विराम
तपाईँहरूले यो हिजो विज्ञप्ति जारी गरेपछि आगामी 11 गते, आज तपाईँ म संवाद गर्दैछु 9 गते, भोलि 10 पर्सि तपाईँहरूले गर्ने कार्यक्रम माइतीघर मण्डलामा गर्ने भन्नुभएको थियो, किन क्यान्सल गर्नुभयो तपाईँहरूले? अमेरिका विरुद्ध तपाईँहरूले साम्राज्यवादी अमेरिकाको हमला इरानमाथिको ठिक छैन, अमेरिकाको यो आक्रमणको निन्दा गर्ने, विरोध गर्ने भन्नुभएको थियो, कार्यक्रम त क्यान्सल गर्नुभएछ नि तपाईँहरूले, के भयो खास?
होइन। पहिलो कुरा त तपाईँले जो भन्नुभयो होइन, अब माइतीघर मण्डलामा कार्यक्रम गर्ने भन्ने निर्णय भएको थियो भनेर भन्नुभयो, त्यो नै मलाई थाहा छैन।
कसले रोक्यो?
थाहा नै नभएको कुराको बारेमा त्यत्तिकै ब्लेम लगाउनु त मिल्दैन त होइन।
तर बाहिर आइसक्यो।
त्यो कसैले भन्यो होला, कसैले के भन्यो, कति सत्य भन्यो कति गलत भन्यो त्यो थाहा छैन होइन। छलफलमा चाहिँ तपाईँको छलफलमा क्वेसनहरू उठ्ने कुरा त जो कसैले पनि क्वेसन उठाउँछ त, के गर्ने र के नगर्ने भनेर त जो कसैले पनि क्वेसन उठाउन सक्छ। कार्यक्रम गर्नुपर्छ भन्ने कुरा सबैले भनेकै विषय हो। कार्यक्रम गर्नलाई कहाँ गर्ने भन्ने कुराको बारेमा मौसम, वातावरण, अवस्था हेरेर कार्यक्रम गर्ने भन्ने कुरा भएको हो होइन।
अब मौसमको चाहिँ स्थिति त बर्सातको सिजनमा त पानी पर्ने कुरा त स्वतः सिद्ध विषय छ हैन। त्यो अवस्थामा मौसमको अवस्था हेरेर चाहिँ तपाईँको चाहिँ हल खोजेर गर्ने होला भन्ने खालको कुरा भएको हो हैन। यहाँ चाहिँ तपाईँको कसैलाई सोधेर चाहिँ के अरे पहिलो कुरा त यो निर्णय भएको विषय नै होइन चाहिँ, कहाँ निर्णय भयो त्यो मलाई थाहा छैन चाहिँ। थाहा नै नभएको विषयको बारेमा चाहिँ तपाईँको चाहिँ माइतीघर मण्डलामा निर्णय भयो भनेर भन्ने कुरा नै यो वाहियात कुरा हो। म त संलग्न छैन त यो कुरामा त म त संलग्न।
तपाईँले यो जुन यो हिजोको बैठक भयो, हिजो बैठकको निर्णय तपाईँले सुप्रिम कमान्डर तपाईँको अध्यक्षलाई ब्रिफिङ गर्नुभएको, फोन गर्नुभयो होइन?
अब अरू कसै कोही दलले गरेको, एक मिनट सुन, अरू कोही दलले गर्नुभएको रहेछ भने त त्यो अलग कुरा, बिल्कुलै होइन। यो विषयको बारेमा तपाईँको सडकमा कार्यक्रम गर्ने हो, सडकमा कार्यक्रम गर्ने, सार्वजनिक कार्यक्रम गर्ने विषयहरूको बारेमा प्रसङ्गहरू उठेको छ, कहिले हुन्छ अनुकूल टाइममा एउटा कार्यक्रम हुँदैछ भन्ने कुरा त सामान्यतः अध्यक्ष हुने कुरा त स्वतः भइहाल्यो चाहिँ हैन। तर माइतीघर मण्डलामा गर्ने, माइतीघर मण्डलामा चाहिँ निर्णय भइसकेको छ, त्यहाँ गर्नु हुँदैन भन्ने कुरा चाहिँ भन्ने कुरा त त्यो त सोह्रै आना झुट कुरा हो चाहिँ। वाहियात खालको यस्तो हुँदै नभएको वाहियात खालको कुरा गर्दै हिँड्ने हैन। निर्णय हो भनेदेखि त 8 दलको निर्णय हो भने त हामी संलग्न हुनु पर्यो नि त।
यो यस्तो यस्तो प्रचार किन गरिन्छ? प्रचण्डले चाहिँ आज तपाईँहरूको कार्यक्रम रोक्नुभयो भन्ने छ,
हामी निर्णय त्यस कारणले गर्दा यो निर्णय हो भने त हामी संलग्न हुनु पर्यो त। त्यो निर्णयमा त हामीलाई त थाहा छैन त्यो निर्णय भएको कुरा त चाहिँ। छलफलमा प्रस्ताव उठ्ने कुराको बारेमा त प्रस्ताव त जसले पनि उठाउन सक्छ। कहाँ कार्यक्रम गर्ने, पार्टी प्यालेसमा कार्यक्रम गर्ने, कुन पार्टी प्यालेसमा कार्यक्रम गर्ने, कुन प्रतिष्ठानमा गर्ने, कहाँ गर्ने भन्ने कुरा त चाहिँ छलफलको क्रममा त प्रश्नहरू उठेको थियो हैन।
छलफल हुन सक्छ,
प्रज्ञा प्रतिष्ठानमा ठाउँ खोज्ने कि भन्ने कुरा भयो, खाली छैन कि भन्ने कुरा भयो हैन। राष्ट्रिय सभागृहमा खोज्ने कि भन्ने कुरा भयो, अलिक थोरै हुन्छ कि भन्ने कुरा भयो, अलिक भाडा महँगो छ भन्ने कुरा पनि उठ्यो। कार्की पार्टी प्यालेसमा खोज्ने कि भन्ने कुरा भयो, पटक पटक कन्ट्याक्ट गर्यो, कन्ट्याक्ट हुन सकेन। अर्को पार्टी प्यालेस खोज्ने कि भन्ने कुरा अन्त अन्त अलि टाढा पऱ्यो, कहाँ गर्ने भन्ने पनि क्रममा चाहिँ पछि चाहिँ लास्टमा के भयो भन्दाखेरि सांस्कृतिक प्रतिष्ठानमा चाहिँ यो उसमा चाहिँ जमलमा चाहिँ सांस्कृतिक प्रतिष्ठानमा खाली छ, त्यहाँ गर्ने भन्ने कुरामा पुगेको कुरा हो चाहिँ हैन।
त्यो प्रचण्ड रोकेको होइन, बाहिर प्रचार
त्यस कारणले गर्दा यो प्रचण्डसँग जोड्नुको त कुनै अर्थ र तात्विक कुनै अर्थ र औचित्य नै छैन। त्यो वाहियात सोह्रै आना झुट कुरा चाहिँ कसले प्रचार गरिरहेको छ यस्तो कुरा चाहिँ? त्यसले राजनीतिक रूपले चरित्र हत्या गर्ने खालका प्रवृत्तिहरू चाहिँ पनि विद्यमान रूपमा छन् हैन। त त्यस प्रकारका चरित्र हत्या गर्ने प्रवृत्तिको उपज हो भन्ने लाग्छ। माइतीघर मण्डलामा निर्णय गरेको कुरा त हामीलाई थाहै छैन चाहिँ, अनि निर्णय गरेको कुरा थाहै नभएको कुराको बारेमा हामी जवाबदेही हुन्छौँ हैन। क्वेसन उठ्ने क्रममा माइती घरमा गर्ने कि पार्टी प्यालेसमा गर्ने कि कुन ठाउँमा गर्ने, कहाँ गर्ने भन्ने कुरा छलफल चलेको कुरा हो। छलफलमा त माइती घर मात्रै होइन, कार्की पार्टी प्यालेसको कुरा पनि छलफल चलेको, प्रज्ञा प्रतिष्ठानको कुरा पनि छलफल चलेको, अर्को पार्टी प्यालेस कुनै पाइन्छ कि भनेर पनि खोजेको हो चाहिँ हैन। विभिन्न ठाउँ खोज्दै खोज्दै जाने क्रममा लास्टमा चाहिँ तपाईँको सांस्कृतिक प्रतिष्ठानमा ठाउँ पाइयो भन्ने कुरा भएपछि त्यहाँ गर्ने भन्ने कुरा भयो, 11 गते त्यहाँ गर्ने भन्ने कुरा भयो।
11 गते त्यहाँ हुन्छ। अमेरिकाको विरोध गर्ने तपाईँहरू, अमेरिकाको विरोध।
त्यस कारणले गर्दाखेरि यो चाहिँ कुराको बारेमा कुनै ठाउँमा गर्ने भनेर निर्णय भएको अनि चाहिँ तपाईँको चाहिँ हामीले पछाडि उल्टाएको भन्ने कुरा नै यो नै सोह्रै आना बेठिक कुरा हो, यसमा कुनै सत्यता छैन।
अब सर यहाँनिर
त्यसमा पनि उल्टो प्रचण्डसँग जोड्ने कुरा त झन् सोह्रै आना बेठिक हो। उहाँलाई थाहै छैन यो विषयको बारेमा चाहिँ, उहाँलाई जानकारी नै छैन। अनि जानकारी नै नभएको विषयको बारेमा अनाहकमा प्रचण्डसँग जोड्ने कुरा त कसरी मिल्छ?
खैर अब एक थरीले यो प्रचार गरेको देखियो। सर यो जस्तो अहिले तपाईँको अध्यक्ष माओवादी र विशेष गरी तपाईँहरूमाथि जुन किसिमको प्रचार, जसरी अहिले तपाईँहरूले अब मिसन 84मा माओवादी एक्लै चुनावमा जाने, जनलहर बढाउने, तराई मधेसमा जानुभयो, पश्चिमसम्म पुग्नुभयो, त्यसपछि मध्य पहाडी हुँदै आउनुभयो, तपाईँहरू एक किसिमको जागरण तपाईँहरूले बनाइरहनु भएको थियो। तर त्यो सकिएसँगै गृहमन्त्रीको चाहिँ छानबिनको विषय आयो, भिजिट भिसा प्रकरण आयो, प्रचण्डजीले चिसै पानीले नुहाउनु भयो भन्नेसम्मको एक किसिमको भयो। त्यति मात्रै भएन, उहाँलाई त छेपारोसँग त्यो टाउको एउटा बनाइदिएको छ, शरीर एउटा बनाइदिएको छ, के गरेको, यो किसिमको प्रचार किन भयो? के साँच्चीकै प्रचण्ड अस्थिर हो त तपाईँको पार्टी अध्यक्ष के हो?
यो बिल्कुल गलत हो भन्ने लाग्छ। अब अध्यक्ष प्रचण्डको या माओवादीको राजनीतिक रूपले चरित्र हत्या गर्ने प्रवृत्तिको उपज हो भन्ने लाग्छ। जब विचारमा, राजनीतिमा, सिद्धान्तमा यो प्रक्रियामा पराजित भइसकेपछि पराजयको परिणामस्वरूप अभिव्यक्त भएका विषयहरू हुन् भन्ने लाग्छ। त्यस कारणले पराजित भइसकेपछि अनि चरित्र हत्यामा उत्रिन्छ हैन, राजनीतिक चरित्र हत्यामा उत्रिन्छ। त्यसो भएको हुनाले यो बेठिक हो भन्ने लाग्छ, यसमा कुनै सत्यता छैन हैन। अब सत्य चाहिँ के हो त भन्दाखेरि सदनमा पहिलो कुरा भिजिट भिसाको प्रकरणको सन्दर्भमा सायद अध्यागमनको कार्यालयको कर्मचारीहरूको चाहिँ तपाईँको कहीँ छानबिन गर्ने क्रममा, बयान लिने क्रममा अख्तियारले बयान लिए हैन।
हो,
अख्तियारको बयानमा गृह मन्त्रालयको सचिवालयसँग पनि जोडिएको छ भन्ने कुरा आयो हैन। त्यो कुरा सार्वजनिक आइसकेपछि, अब यो कुरा सार्वजनिक रूपले आइसकेपछि यो के हो त यो चाहिँ होइन, अख्तियारले छानबिन गरिरहेको रहेछ होइन, त्यो पनि थाहा थिएन, छानबिन गरिरहेको रहेछ, बयान लिइरहेको रहेछ, बयानको क्रममा चाहिँ विषयहरू चुहेर आएको रहेछ भन्ने चाहिँ देखिसकेपछि यो विषयमा छानबिन हुनु पर्यो। गृह मन्त्रालय पनि जोडिएको हो कि होइन, छानबिन हुनु पर्यो भनेर भनेको। छानबिन गर्ने क्रममा छानबिनको प्रक्रिया सुरु भयो भने छानबिनलाई सपोर्ट गर्नका लागि विगत कालमा दुईटा मोडालिटी छ। सम्बन्धित पात्रहरूले, सार्वजनिक पदमा रहेका पात्रहरूले रिजाइन गर्ने र छानबिन गर्ने पनि एउटा मोडेल छ, रिजाइन नगरिकन छानबिन गर्ने पनि एउटा मोडेल छ। उपयुक्त चाहिँ रिजाइन गरेर छानबिन गर्दा राम्रो हुन्छ भनेर भनेकै हो र हाम्रो जोडबल छानबिनमा केन्द्रित गर्न खोजेको हो होइन। बलै प्रस्तुत गर्ने क्रममा थोरै कमोबेसी भयो होला होइन, एउटा अगाडि एउटा पछाडि हुनसक्छ, तर चाहिँ मूल रूपमा छानबिनमा केन्द्रित गर्न खोजेको हो होइन। त्यो पहिलो कुरा त्यो। दोस्रो कुरा, लामो समयसम्म यो छानबिन गर्नुपर्छ भन्ने कुरा सदनमा उठिरह्यो र सदन पनि एक प्रकारले अब्स्टेकल भइरह्यो। तर यो कुरामा छानबिन गर्ने कुरामा छलफल चल्दै जाने क्रममा सरकारका घटकहरू छानबिन गर्ने कुरामा सुरुमा सहमत हुन सकेन। त्यसले गर्दाखेरि केही लम्बिन पुग्यो। लास्टमा कहाँ पुग्यो त भन्दाखेरि छानबिन चाहिँ तपाईँको अख्तियारले गरिरहेको छ भन्ने कुरा सुनाउनु भयो। अख्तियारले गरिरहेको कुरा त डकुमेन्टेसन हुनु पर्यो नि त, त्यसो भने होइन। अख्तियारले छानबिन गरिरहेको छ भन्ने कुराको डकुमेन्टेसन हुनु पर्यो होइन। अब छानबिन त अख्तियारबाट पनि हुनसक्छ या सिआइबीबाट हुनसक्छ या कुनै न्यायिक आयोग बनाएर पनि हुनसक्छ या चाहिँ सदनबाट पनि हुनसक्छ। सदनबाट नीतिगत कुरा गर्ने हो, कानुनी प्रकारको चाहिँ तपाईँको छानबिन त फेरि चाहिँ अख्तियार वा सिआइबी वा चाहिँ तपाईँको चाहिँ यो चाहिँ कुनै आयोग बनाएर गर्ने हो चाहिँ। त्यस कारणले जहाँबाट भए पनि छानबिन त हुनु पर्यो भन्ने कुरा उठेपछि अख्तियारले छानबिन गरिरहेको छ भनेपछि सरकारका घटकहरूले अख्तियारकोमा छानबिन भइरहेको कुराको चाहिँ रिटेन रूपले चाहिँ भन्न तयारी हुन्छन् भने होइन, भन्न तयारी हुन्छन् भने ठिक छ, चाहिँ अख्तियारको चाहिँ पाटोलाई पनि हेरौँ, अख्तियारको छानबिनलाई पनि हेरौँ, एउटा त्यो। दोस्रो कुरा फेरि अर्को कुरा सदन पनि चलाउनु पर्ने चाहिँ छ होइन। सदन त आखिरमा यो सिस्टम अनुसार त सदन प्रतिपक्षको भनेर भनिन्छ होइन, सरकार सत्ता पक्षको भनेर भनिन्छ। सदन अवरुद्ध हुँदाखेरि त बजेट डेडलक भइरहेको, रोकिरहेको अवस्था, अरू थुप्रै विधेयकहरू पनि रोकिरहेको अवस्था छ। त्यस कारणले सदन सुचारू राख्नुपर्ने आवश्यकता छ। त्यस कारणले सदन पनि सुचारू रूपले राख्नुपर्ने जरुरी छ र उठाइएको भिजिट भिसासँग जोडिएको, सुशासनसँग जोडिएको एजेन्डा पनि चाहिँ छानबिनको प्रोसिड्युरमा, प्रक्रियामा इन्ट्री हुनु पर्यो। यो दुईटै चिज चाहिँ हुनु पर्यो भन्ने प्रक्रियामा हेर्दाखेरि सायद दुई बुँदे सहमति नै सायद बेटर हुन्छ, उपयुक्त हुन्छ भनेर चाहिँ के अरे अध्यक्ष कमरेड लगायतका साथीहरूको आपसी सहमतिको आधारमा त्यो बिन्दुमा पुगेको अवस्था हो। त्यस कारणले गर्दाखेरि यसको पछाडि छानबिनको एजेन्डा पनि, यो भिजिट भिसाको एजेन्डा पनि जीवित छ, छानबिनको प्रोसिड्युरमा छ। अर्कोतर्फ सदन पनि सुचारू हुने प्रक्रियामा गएको चाहिँ छ हैन। त आखिरमा यो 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 प्रक्रियाबाट गएकै कारणले गर्दाखेरि यो दुई बुँदे जो समझदारी बनेको छ, सहमति बनेको छ, त्यो मूलभूत रूपमा ठिकै छ भन्ने देखिन्छ। र अब यो ढङ्गले जान नचाहने प्रवृत्ति पनि छ। अर्को प्रवृत्ति के छ त भन्दाखेरि चाहिँ अर्को प्रवृत्ति भनेर भनेको चाहिँ अब यो प्रकारान्तर रूपले चाहिँ नेपालमा तपाईँको सदन सुचारू हुने, यो सिस्टम सुचारू हुने वेबाट गयो भने मुलुकको चाहिँ मुलुकमा स्थिरता स्थायित्व कायम रह्यो भने मुलुकको राष्ट्रिय अस्मिता सापेक्ष रूपले सुदृढ हुन्छ। त्यस कारणले हामी स्थिरता र स्थायित्वको पक्षमा छौँ र निरन्तरताको पक्षमा छौँ। त एउटा प्रवृत्ति के छ भन्दाखेरि अस्थिरता, अराजकता र द्वन्द्व सृजना गर्ने प्रवृत्ति पनि छ। द्वन्द्व सृजना हुँदै गयो, अराजक र अस्थिरता पैदा हुँदै गयो भने त्यसले चाहिँ बाह्य शक्ति केन्द्रहरूको प्लेग्राउन्ड बनाउने ठाउँ पाउन सक्छ नेपालमा। त्यस कारणले गर्दाखेरि चाहिँ जसरी हुन्छ द्वन्द्व क्रिएट गर्ने, जसरी हुन्छ असहज परिस्थिति क्रिएट गर्ने, यो प्रकारको चाहिँ कतै यो भिजिट भिसाको मुद्दालाई लिएर अलिकति चाहिँ तपाईँ सदनै डेडलक गराइदिने, लामो समयसम्म डेडलक गराइदियो भने त सदनलाई समापन गरेर चाहिँ अध्यादेशबाट जान खोल्ने बाटो खुल्न सक्ने भयो, अथवा सदनलाई नै विघटन गरेर चाहिँ तपाईँको चाहिँ सिस्टममाथि नै एउटा क्वेसन उठाउन सक्ने भयो। अस्थिरता क्रिएट गर्ने चाहिँ फ्याक्टरहरू त त्यहाँ त्यो चिन्तन त्यो सोचबाट पनि त मुभ हुन सक्छ चाहिँ। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ दुईवटा ट्रेन्ड छ, एउटा स्थिरता र स्थायित्व कायम राख्ने ट्रेन्ड छ, एउटा चाहिँ तपाईँको चाहिँ अराजक र अस्थिरता मचाउने ट्रेन्ड छ। यो दुईवटा ट्रेन्ड चाहिँ छ, विद्यमान रूपमा छ। यो दुईवटा ट्रेन्डमा माओवादी पक्ष निरन्तर रूपले चाहिँ हैन एजेन्डा पनि कुनै न कुनै ढङ्गले चाहिँ जीवित रहोस् हैन र त्यो छानबिनको प्रक्रियामा रहोस् र अर्कोतिर सदन पनि सुचारू रूपले चलोस् भन्ने हो चाहिँ।
यही बाटोबाट माओवादी लागिरहेको छ
तर माओवादीले रासपालाई धोका दियो, राजनीति नेपाली राजनीतिमा प्रचण्ड भनेको मान्छे चाहिँ छेपारे प्रवृत्तिको अस्थिर छ, कुनै पनि हालतमा विश्वास गर्न सकिन्न, किन धोका दिनुभयो तपाईँहरूले?
होइन। यो कसैले कसैलाई यो कसैलाई कसैलाई यो कसैलाई कसैलाई धोका दिने विषय नै होइन। यो कसैलाई कसैलाई धोका दिने विषय नै होइन। रासोपा आफ्नो स्वविवेकले चल्ने कुरा हो, माओवादी आफ्नो विचार र आफ्नो स्वविवेकले चल्ने कुरा हो। कसैले कसैलाई धोका दिने विषय नै होइन। अनि चाहिँ धोका र चाहिँ को कडीको रूपमा कसरी जोड्न मिल्छ यो चाहिँ? त्यस कारणले गर्दाखेरि आफ्ना आफ्ना दलहरूको स्वतन्त्रता छ, आफ्ना आफ्ना दलहरूको विचारको स्वतन्त्रता छ, आफ्नो आफ्नो स्वविवेक छ, त्यही अनुसार चलिरहेको चाहिँ छ होइन। कसैले कसैसँग जोडेर चाहिँ तपाईँको
तर राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले के भन्नुभयो भने अग्नि सापकोटाको मुद्दासँग यतिखेर गृहमन्त्रीलाई साटियो, ठिक हो?
यो त सोह्रै आना बेठीको हो, यो त सोह्रै आना बेठीको। पहिलो कुरा त अग्नि सापकोटाजीसँग जोडिएको काभ्रेको इस्यु भनेर भनेको यो कानुन त संविधान त तपाईँको टिआरसीको एजेन्डाभित्र, टिआरसीको कानुनभित्र परिचयको विषय हो।
हो।
टिआरसीको कानुनमा द्वन्द्वकालीन मुद्दाहरूको सन्दर्भमा अदालतमा या प्रहरीमा या जहाँसुकै जुनसुकै अवस्थामा रहेछ भने पनि चाहिँ टिआरसीको क्षेत्राधिकारभित्र पर्छ भनेर किटानी गरिसकेको विषय हो होइन। दोस्रो कुरा चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ उहाँको मुद्दा चाहिँ द्वन्द्वकालीन मुद्दा चाहिँ प्रहरीमा तामिलीको अवस्थामा रहेको अवस्था होइन। तामिलीमा रहेको अवस्था चाहिँ तामिली गर्ने अधिकार कसलाई छ त भन्दाखेरि महान्यायाधिवक्ता कार्यालयलाई अथवा सरकारको वकिल कार्यालयलाई रहेको छ। त त्यो बेलामा चाहिँ के भएछ त भन्दाखेरि मन्त्री परिषदले तामिली गर्ने भनेर निर्णय गरेछन् होइन। विधिको हिसाबले त मन्त्री परिषदले तामिली गर्न त मिल्दैन त होइन। त्यो त तामिली गर्नुपर्ने रहेछ भने पनि त चाहिँ सरकारी वकिल कार्यालयले गर्छ चाहिँ होइन।
हो।
त्यस कारणले गर्दाखेरि त्यो विधि सम्मत भएन होइन। त्यो बेलाको तामिली विधि सम्मत भएन, त्यस कारणले त्यो तामिली फुका भएको छ। विधि सम्मत नदेखेपछि त स्वतः फुका हुने भयो, त्यस कारणले तामिली फुका भएको चाहिँ छ एउटा त्यो। अब तामिली त्यहाँ चाहिँ अर्जुन लामाको मिसेसले चाहिँ दुईवटा चाहिँ इस्यु उठाएका रहेछन् रिट निवेदनमा। एउटा इस्यु चाहिँ त्यो तामिली फुका गरियोस् होइन, उत्प्रेषणाको अधिकारको प्रयोग गरेर तामिली फुका गरियोस् भनेर छ, त्यो कुरालाई अदालतले एक्सेप्ट गर्यो। दोस्रो चाहिँ के भन्नुभएको छ भन्दाखेरि यो मुद्दालाई चाहिँ तपाईँको क्रियाशील गराइयोस्, परमादेश लागू गरेर यो मुद्दालाई क्रियाशील गराइयोस् भनेर भन्नुभएको छ।
हो।
त्यो परमादेशको कुरालाई अदालतले स्वीकार गरेका छैन होइन, अदालतले स्वीकार गरेका छैन। त्यस कारणले यस्तो कन्डिसनमा अदालतले फैसला गरेको छ र त्यो फैसलाको टेक्स्ट आइसकेको छैन। त्यसले टेक्स्ट नआउँदासम्म चाहिँ अदालतको फैसलाको बारेमा टिका टिप्पणी गर्न सायद त्यति उपयुक्त हुन्छ भन्ने लाग्दैन चाहिँ, पहिलो कुरा त्यो होइन।
के यो घटनापछि टिआरसीका जति पनि मुद्दाहरू छन् यसलाई नियमित कोर्टमा लग्न खोजिएको हो कि अदालतको संवैधानिक इजलासले चाहिँ?
दोस्रो कुरा हो दोस्रो कुरा एक मिनट दोस्रो कुरा त्योसँग अर्को दुईटा पनि फैसला गरेको छ। त्यही दिनको त्यही बेन्चबाट सँगै तिनवटा मुद्दा सँगै जोडेर फैसला गरेको छ। तिनवटा मुद्दामा अर्को एउटा मुद्दा के रहेछ भन्दाखेरि चाहिँ सुशील प्याकुरेल लगायतकाले एउटा के मुद्दा दिनुभएको छ भन्दाखेरि चाहिँ यो मुद्दा चाहिँ तपाईँको रेगुलर कोर्टबाट क्रियाशील गराइयोस् होइन।
राइट।
यो गम्भीर चाहिँ यो चाहिँ तपाईँको चाहिँ मानव अधिकार उल्लङ्घनसँग जोडिएको मुद्दा हो के हो, त्यस कारणले रेगुलर कोर्टबाट यसलाई अगाडि बढाइयोस् भनेर माग गरेको छ। त्यसलाई चाहिँ त्यो बेन्चले संयुक्त इजलास के अरे संवैधानिक इजलासले त्यसलाई खारिज गरिदिएको छ। खारिज गर्नुको तात्पर्य चाहिँ व्याख्या त आइसकेका छैन, तर खारिज गर्नु भन्नुको तात्पर्य त रेगुलर कोर्टबाट जाँदैन भन्ने कुरा हो नि, एउटा त्यो। अर्को कुरा चाहिँ तपाईँको कनकमणि दीक्षित लगायतका केहीले चाहिँ मानहानिको मुद्दा दिनुभएको छ। यो मुद्दा चाहिँ तपाईँको पाटन के अरे काभ्रेको चाहिँ प्रहरीमा चाहिँ मतलब मुल्तबीको रूपमा प्रहरीमा यो मुद्दा जीवित रूपमा रहेको हुनाले चाहिँ त्यो मुद्दा लागेको चाहिँ पात्रलाई चाहिँ सार्वजनिक पदमा ग्राह्य हुँदैन। त्यस कारणले गर्दाखेरि सार्वजनिक पदमा राख्नुको तात्पर्य मानहानि हुन्छ भनेर चाहिँ पहिले नै एउटा मुद्दा दिएर छ, जुन बेलामा उहाँ सञ्चार मन्त्री हुनुभएको थियो त्यो बेलामा मुद्दा दिएर छ, त्यो पनि अहिले फैसला गरेको छ, त्यो रिट निवेदन पनि खारिज गरेको चाहिँ छ। त्यस कारणले अदालतले दुईटा रिट निवेदन खारिज गरेको छ। एउटा रिट निवेदनमा चाहिँ दुईटा कुरा माग गरेकोमा एउटा माग चाहिँ एक्सेप्ट गरेको चाहिँ छ होइन, एउटा माग चाहिँ एक्सेप्ट गरेको छैन होइन। त्यस कारणले गर्दाखेरि कानुनी प्रक्रिया त्यो छ। दोस्रो कुरा चाहिँ अग्निजीको चाहिँ केस भनेर भनेको द्वन्द्वकालीन केस हो, यो राजनीतिक मुद्दा हो। राजनीतिक केस भएको हुनाले चाहिँ राजनीतिक मुद्दाहरू हेर्ने यो सङ्क्रमणकालीन न्यायको प्रक्रिया अनुसार टिआरसीबाट हेर्ने भनेर भनिसकेपछि यो मुद्दाको बारेमा कुनै मोलतोल गर्नुपर्ने, कुनै मोरमुलैजा गर्नुपर्ने विषय नै होइन चाहिँ।
यसको मतलब द्वन्द्वकालको समयमा त्यो 10 वर्षको समयमा देव गुरुङ सर, त्यो 10 वर्षको समयमा चाहे राज्य पक्षबाट होस् चाहे विद्रोही पक्ष तत्कालीन माओवादीबाट जे जस्ता किसिमका घटना भए ती सबै टिआरसीको चाहिँ बाउन्ड्रीमै हो, त्यो त्यसको क्राइटेरियामै हो।
अनि यस्तो विषयमा निश्चित रूपले अहिलेको कानुनले त त्यही बोल्छ त, अहिलेको टिआरसी सम्बन्धी विधेयकले त त्यही कुरा बोल्छ होइन, त्यही कुरा बोल्छ। अब टिआरसी आयोगले जहाँ जहाँ अदालतमा या चाहिँ प्रहरीमा जहाँ जहाँ छ मुद्दाहरू त्यहाँ त्यहाँ चाहिँ यो नामको मुद्दा चाहिँ त्यहाँ भएको हुनाले चाहिँ टिआरसीको क्षेत्राधिकारभित्र पर्ने भएको हुनाले टिआरसीमा पठाइदिनका लागि एउटा निवेदन पठाउनुपर्छ होइन। निवेदन पठाइसकेपछि सम्बन्धित निकायले चाहिँ त्यो मुद्दाहरू चाहिँ टिआरसीमा पठाउनुपर्छ होइन।
यो टिआरसीमा जाँदाखेरि पीडितहरूले न्याय पाउँछन्, चाहे राज्य पक्ष होस् चाहे तपाईँहरू विद्रोही पक्ष हो।
प्रक्रिया त्यही हो। अब टिआरसीले हेर्ने कुरा आफ्नो चाहिँ कानुनी दायरा जे तोकेको छ त्यो अनुसार टिआरसीले हेर्छ, समग्र रूपमा हेर्छ। र यदि टिआरसीले हेर्दै जाँदाखेरि कतिपय केसहरू मेलमिलाप गर्न नसकिने, यो गम्भीर प्रकारको फौजदारी अथवा गम्भीर प्रकारको मानव अधिकार उल्लङ्घनको केस छ, यो मेलमिलाप गर्न सकिँदैन भन्ने ठान्यो होइन, टिआरसीले त्यो ठान्यो भने त्यस्ता प्रकारका मुद्दाहरूको हकमा विशेष अदालत बनाएर चाहिँ त्यो विशेष अदालतमा पठाउने चाहिँ कानुनी व्यवस्था छ। त्यो हेर्नलाई विशेष अदालतमा पठाउने कानुनी व्यवस्था छ।
त्यो नियमित कोर्ट होइन फेरि विशेषमा।
विशेष अदालत खडा गर्नु पर्यो, त्यो विशेष अदालतले त्यसलाई हेर्ने भनेर चाहिँ विशेष अदालतको परिकल्पना गरेको छ। टिआरसीले टुङ्ग्याउन नसकेका बाँकी रहेका विषयको बारेमा भन्नु पर्यो।
यो टिआरसी किन टुङ्गिन सकिरहेको छैन? यसको पछाडि समस्या के हो लाग्छ गुरुङ सर यहाँलाई?
अब यसमा कुरा के हो त भन्दाखेरि तपाईँको चाहिँ अब यसमा कुनै पनि कुराको समस्याको पछाडि दुईटा हामीले दृष्टिकोणलाई हेर्नुपर्छ, चिन्तन दृष्टिकोणलाई हेर्नुपर्छ।
धेरै वर्ष भयो नि यो त, 18-20 वर्ष भयो हेर्नु।
चिन्तन दृष्टिकोणलाई हेर्दाखेरि अहिले विश्वमा चाहिँ तपाईँको दुईटा प्रकारको चिन्तन दृष्टिकोण छ। एउटा चिन्तन दृष्टिकोण के छ त भन्दाखेरि चाहिँ एउटा विश्वव्यापी वान वर्ल्ड अर्डर को प्रभुत्व कायम राख्नुपर्छ विश्वव्यापी रूपमा भन्ने छ। त्यसको लागि चाहिँ तपाईँको एक प्रकारको युद्ध आतङ्क खडा गरेर, फौजी आतङ्क खडा गरेर चाहिँ तपाईँको चाहिँ एउटा प्रकारको आफ्नो प्रभुत्व कायम राख्ने प्रकारको एउटा चिन्तन प्रवृत्ति छ, सर्वसत्तावादी एकाधिकारवादी चिन्तन प्रवृत्ति छ। त्यो एकाधिकार पुँजीवादको विकासको क्रममा पैदा भएको त्यो चिन्तन धारा हो। चाहिँ दोस्रो चिन्तन धारा के छ भन्दाखेरि विश्वमा त सबै संयुक्त राष्ट्रसङ्घमै चाहिँ 195 त मुलुकहरू छ, सबैको आफ्नो सार्वभौम अधिकार छ, सबैको आफ्नो चाहिँ स्वतन्त्रता छ, सबैको आफ्नो अर्थतन्त्र छ, सबैको आफ्नो भाषा छ, आफ्नो सभ्यता छ, आफ्नो संस्कृति छ, सबैको आफ्नो आफ्नो छ। त्यस कारणले गर्दाखेरि विश्वको विकासको गतिको नियमअनुसार स्वतन्त्र ढङ्गले आफ्नो आफ्नो ढङ्गले नै विकास हुन दिनुपर्छ। यो चाहिँ तपाईँको मल्टिपोलर जस्तो टाइपको चाहिँ छ विश्व चाहिँ। त्यसो भएको हुनाले आफ्नो ढङ्गले स्वतन्त्र ढङ्गले चल्न दिनुपर्छ। यो एउटा मुलुकको अर्डरमा चल्ने खालको चाहिँ, एउटा मुलुकको वान वर्ल्ड अर्डरमा चल्ने खालको हुनु हुँदैन भन्ने प्रकारको मान्यता छ। त्यो मान्यताले के भन्छ भने हरेक मुलुकको चाहिँ आफ्नो आफ्नो ढङ्गले विकास हुन दिनुपर्छ, कहीँ द्वन्द्व मचाउनु हुँदैन, कहीँ युद्ध आक्रमण गर्नु हुँदैन, कहीँ के अरे सैन्य आतङ्क खडा गर्नु हुँदैन, चाहिँ आफ्नो आफ्नो ढङ्गले स्वतन्त्र ढङ्गले चल्नु दिनुपर्छ भन्ने शान्तिको लाइनमा पनि छ। र त्यो शान्तिको लाइनमा भन्नेहरूले चाहिँ साउथ ग्लोब भनेर भन्छ। साउथ ग्लोब भनेर भनेको ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरू जो साउथ ग्लोबका मुलुकहरू छन्, यी मुलुकहरू शान्ति चाहन्छन्। आफ्ना मुलुकको विकासको गति इन्टरनल मामला हो, आन्तरिक मामला हो, राजनीतिक सहमति गर्ला, सम्झौता गर्ला, प्रक्रिया विकास निर्माण, आर्थिक विकासको प्रक्रियाहरू अवलम्बन गर्ला, आफ्नो आफ्नो ढङ्गले स्वतन्त्र ढङ्गले गर्न दिनुपर्छ। त्यस कारण यो मान्यता अनुसार जानुपर्छ भन्ने चाहिँ मल्टिपोलरको चाहिँ कन्सेप्टलाई स्वीकार गर्दै स्वतन्त्र ढङ्गले चल्न दिनुपर्छ भन्ने साउथ ग्लोबका कन्सेप्ट एउटा छ। दुईटा कन्सेप्ट छ। साउथ ग्लोबको कन्सेप्टले चाहिँ तपाईँको शान्ति खोज्छ हैन, वान वर्ल्ड अर्डरको कन्सेप्टले वार खोज्छ। यो दुईटाको कन्सेप्ट छ। जनयुद्धको बेलामा चाहिँ तपाईँको 10 वर्षको जनयुद्धको बेलाको लास्ट लास्ट चरणमा आइपुग्दाखेरि चाहिँ तपाईँको वान वर्ल्ड अर्डरको चाहिँ ट्रेन्ड बढ्दै गयो चाहिँ, बढ्दै गएर चाहिँ त्यो बेलामा ज्ञानेन्द्र चाहिँ त्यो पावरमा भएको बेलामा चाहिँ अब राजा मार्फत चाहिँ तपाईँको चाहिँ त्यो खालका गतिविधिहरू, सैन्य गतिविधिहरू बढेर गयो।
ए
सैन्य गतिविधिहरू बढेर गइसकेपछि वारको स्थिति अथवा युद्धको स्थिति, द्वन्द्वको स्थिति सिर्जना हुन सक्ने स्थिति देखा पर्यो। त्यस कारणले गर्दाखेरि अब शान्ति चाहिन्छ, हुँदैन, यो यसरी वारमा जानु हुँदैन, शान्ति चाहिन्छ भनेर चाहिँ शान्तिको पक्षमा चाहिँ अगाडि बढेको हो। तात्कालीन गिरिजाप्रसाद कोइराला लगायत चाहिँ त्यो बेलाका चाहिँ संसदमा रहेका दलहरू समेत मिलेर चाहिँ शान्ति प्रक्रियाको वेमा अगाडि बढ्नुपर्छ भनेर शान्ति प्रक्रियाको वेमा अगाडि बढेको हो। हाम्रो आफ्नो आन्तरिक मामला हो, राष्ट्रिय स्वाधीनताको मामला हो, सार्वभौम अधिकारको मामला हो, हामी आफैले निर्णय गरेर प्रक्रिया अगाडि बढ्नुपर्छ भनेर चाहिँ त्यो रूपले अगाडि बढेको हो। यो एक प्रकारले भन्ने हो भने साउथ ग्लोबको मल्टिपोलर कन्सेप्टको आधारमा बढेको चाहिँ देखिन्छ। यो चाहिँ जब त्यो रूपले अगाडि बढ्दै आउने क्रममा पछिल्लो समयमा चाहिँ यो फिलोसफीमा गिरिजा प्रसाद कोइराला त्यही कन्सेप्ट अनुसार अगाडि बढ्नुभयो। एमालेको नेतृत्व चाहिँ अब माधवजी हुनुहुन्थ्यो, एक टाइम चाहिँ झलनाथजी हुनुहुन्थ्यो, उहाँहरू पनि यही कन्सेप्टबाट अगाडि बढ्नुभयो होइन। यही कन्सेप्टबाट अगाडि बढ्नुभयो र चाहिँ उहाँहरू हुँदासम्म चाहिँ के भयो भन्दाखेरि चाहिँ यो शान्ति प्रक्रिया स्मुथली प्रक्रिया अगाडि बढ्यो होइन। जब गिरिजा प्रसाद कोइरालाको डेथ भयो होइन, सुशील कोइरालाजी आउनुभयो, आइसकेपछि पनि लगभग स्मुथली नै अगाडि बढिरहेको अवस्था हो। देउबाजी आउनुभयो, देउबाजी आइसकेपछि पनि त्यति धेरै चाहिँ तपाईँको चाहिँ मतलब के अरे त्यति धेरै अब्सटेकलको रूपमा देखिएको अवस्था होइन होइन। अब एमाले तर्फको सन्दर्भमा के भयो भन्दाखेरि चाहिँ माधवजी र जलनाथजीहरू लिडरसिपमा हुँदासम्म यो स्मुथली गइरहेको थियो। जब लिडरसिप चेन्ज भयो, ओलीजी आउनुभयो होइन, ओलीजी आइसकेपछिदेखि चाहिँ यो डेडलक भएको छ, यो डेडलक भएको छ।
समस्या आयो। ए भने आजको यो टिआरसीको समस्या भनेकै प्रधानमन्त्री ओलीजी हो।
त्यस कारणले गर्दाखेरि यो कन्सेप्ट कहाँबाट पैदा भयो त भन्दा वान वर्ल्ड अर्डरको कन्सेप्टले काम गर्यो, वारको कन्सेप्टले काम गर्यो, सर्वसत्तावाद र एकाधिकारवादी
अनि सिधा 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 भनौँ, आज जे टिआरसी टुङ्गिन सकिरहेको छैन ओलीजीका कारणले भयो।
हो, सर्वसत्ता एकाधिकारवादी चिन्तनले काम गर्यो।
खैर
यो चिन्तन हाबी हुँदासम्म फेरि पनि यो समस्या हल गर्न कठिन छ।
सर, अन्त्यमा म यो जान्न पनि चाहन्छु र बडो एउटा सुखद केही समाचारहरू पनि छन्। एक थरी निराशाको कुण्ठा छ हामीमा, जो नयाँ पुस्तामा छ, देशमा केही भएन, केही पनि गर्न सकेन नेताहरूले। तर केही आशातीत रूपमा हेर्ने हो भने आज पचासौँ वर्षलाई नेपालले अब मिथेल ग्यासहरू हामी पत्ता लगाइरहेका छौँ। दैलेखको जलजलेमा हेर्ने हो भने सर त्यत्रो ठुलो पेट्रोलियम खानी या भनौँ हामी प्राकृतिक ग्यासको भण्डार फेला परेको छ सर, 3-4वटा त हामी त्यहाँ कुवा फेला परेका छौँ। ओभरपास यही तपाईँ हेर्नुहोस् बालकुमारी, यो गारको क्षेत्रमा बालकुमारीमा क्या दामी बनेको छ, सुरुङ मार्ग चलिरहेको छ, बनिरहेको छ, यो सबै बनाएको ओलीजीले हो भन्छन् नि मान्छेहरू हो।
अब यो चाहिँ तपाईँको यो कसै व्यक्तिलाई चाहिँ बनाएको भन्ने ढङ्गले सोच्नु त मिल्दैन। यो त राज्यको सिस्टम हो। एउटा राज्यको सिस्टमबाट एउटा आफूसँग भएको स्रोत साधनलाई परिचालन गरेर चाहिँ जनताबाट उठेको मतलब करको आधारमा, रगत र पसिना काटेर करको आधारमा उठेको राज्यको जो कोष छ, त्यही कोषलाई प्रयोग गरेर चाहिँ तपाईँको कुनै न कुनै प्रकारका कार्यक्रमहरू, योजनाहरू, विकास निर्माणका कुराहरू, उत्खननका कुराहरू, अन्वेषणका कुराहरू आदि प्रक्रियाहरू अगाडि बढेको कुरा हो।
अनि कसले क्रेडिट लिने छ क्या यहाँ त आज?
त्यस कारणले गर्दाखेरि त्यस कारणले यस्तो मामलाको बारेमा होला इनिसिएसन लिने कुरामा होइन, सुरुवात गर्ने कुरामा कसैले आइडिया सेयर गर्न सक्छ। आइडिया सेयर गर्ने क्रममा त प्रधानमन्त्री मात्रै हुन्छ भन्ने त हुँदैन त। आइडिया सेयर गर्ने त थुप्रै चाहिँ पात्रहरू हुन्छन् चाहिँ, राज्यका संयन्त्रमा काम गरिरहेका होइन, त्यो सम्बन्धी निकायहरूमा काम गरिरहेका मान्छेहरू त एउटा चाहिँ सेयर गर्ने कुरा त तलैबाट चाहिँ फाइल उठाउने क्रममा चाहिँ उपसचिवबाटै फाइल उठ्छ, उपसचिव, सहसचिव, सचिव, मन्त्री हुँदै चाहिँ पुरै चाहिँ फाइल तयार नगरिकन त चाहिँ कुनै पनि निर्णय हुँदैन चाहिँ होइन। यो प्रक्रियामा त थुप्रै मान्छेहरू चाहिँ सल्लाहकारहरू, सहभागी भएका मान्छेहरू, थुप्रै मान्छेहरू सहभागी हुन्छन् त चाहिँ। त्यस कारणले यो कलेक्टिभ सिस्टमको प्रक्रियाबाट हुने प्रक्रिया हो। त्यसमा आइडिया सेयर गर्ने क्रममा कसैको कम होला, कसैको बेसी होला, मात्रात्मक रूपले कम बेसी हुनसक्छ, तर राज्यको एउटा सिस्टमबाट, कलेक्टिभ सिस्टमबाट, स्रोत साधनबाट सुरु हुने विषय हो। यस्तो मुद्दाहरूलाई, यस्तो विषयहरूलाई एउटाले मैले मात्रै गरेको या अर्कोले मात्रै गरेको भनेर चाहिँ दुरुपयोग गर्न चाहिँ मिल्दैन भन्ने लाग्छ।
Thank you sir, समय दिनुभयो, धन्यवाद छ।
हवस् ल, धन्यवाद।
आदरणीय दर्शकवृन्द, माओवादी केन्द्रका महासचिव देवप्रसाद गुरुङ आजको अतिथि हुनुहुन्थ्यो, उहाँसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।